आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई परिवर्तन खबर युट्युब च्यानलमा। र मेरो अगाडि हुनुहुन्छ राजनीतिक विश्लेषक एवं पूर्व पत्रकार आदरणीय सुरेश आचार्यज्यू। दाइ, यहाँलाई हार्दिक स्वागत छ परिवर्तन खबरमा।
नमस्कार।
यहाँ त अहिले राजनीतिक विश्लेषकको रूपमा चिनिनुहुन्छ। समग्रमा भन्नुपर्दा नेपालको राजनैतिक अवस्था के हो अहिलेको, बताइदिनु न छोटकरीमा।
अब मलाई तपाईँले राजनीतिक विश्लेषक भन्नुभयो, अब हो कि होइन भन्ने चाहिँ मलाई नै थाहा छैन। तर पनि म सञ्चार क्षेत्रमा चाहिँ मेरो लामो अनुभव हो, धन्य धन्य 4 दशकभन्दा बढी लामो अनुभव हो। र सम्भवतः मलाई के लाग्छ भने नेपालमा चाहिँ यो सञ्चार क्षेत्रमा इन्भल्भ भएका धेरै साथीहरूले भन्दा मैले बढी अपर्च्युनिटी पाएँ कि जस्तो पनि फिल हुन्छ मलाई। किनभने मैले सञ्चार क्षेत्रको हरेक सेक्टरमा मैले काम गर्ने अवसर पाएँ, कन्ट्रिब्युट गरेको छु। जस्तो भनौँ प्रिन्ट मिडिया भनौँ, इलेक्ट्रोनिक मिडिया भनौँ, अनलाइन भनौँ, सबै मिडियाहरूमा म
अझ यहाँको मिडियाको भूमिकाकै कुरा गर्नुपर्दा त संविधान निर्माणको अवस्थामा मिरेस नेपाल नामको एउटा सञ्चार संस्था निर्माण गरेर संविधान निर्माणको बहस नै देशव्यापी चलाउनु भएको थियो है।
हो। त्यो पनि त्यो बेलाको संविधान निर्माणको सम्बन्धमा भएको जुन जनसञ्चार कार्यक्रम भनेर हामीले नाम दिएका थियौँ, त्यसमा पनि विविध अरू कार्यक्रमहरू पनि हुन्थे। त्यो भित्र पनि तपाईँको राउन्ड टेबल कन्फरेन्स, त्यसपछि समायोजन टेलिभिजन कार्यक्रमहरू, विभिन्न थरीको कार्यक्रमहरू त्यो भित्र पनि सञ्चालन हुन्थ्यो। र त्यो पनि जुन बृहत कार्यक्रम भयो त्यसमा त हामीले त्यो बेला 601 सांसदहरूमध्ये 351जना सांसदलाई त जिल्ला जिल्लामा उहाँहरूको निर्वाचन क्षेत्रमा लगेर जनतासँग हामीले बहसै गराएको थियौँ। त्यसकारण त्यो एउटा ठुलो अन्डरटेकिङ थियो र त्यो काम सफलतापूर्वक सम्पन्न गरियो। र त्यसमा अब कतिपयले चाहिँ राजनीतिक उद्देश्यबाट प्रेरित भएर त्यो कार्यक्रमहरू गरेको भन्ने पनि आक्षेप पनि लगाए। तर हामीले शुद्ध हिसाब किताबमा संविधान कसरी राम्रो बन्न सक्छ, नेपाली जनताको हितमा हामीले संविधान जारी गर्न सक्छौँ र राष्ट्र र राष्ट्रियता कसरी अविच्छिन्न रूपमा हामीले जोगाउन सक्छौँ भन्ने कुरा मूल मन्त्रलाई ध्यानमा राखेर नै त्यो बेला हामीले जति पनि कार्यक्रम सञ्चालन गरेका थियौँ त्यो गऱ्यौँ। तर त्यसको अर्को पाटो पनि छ। अर्को पाटो, महत्त्वपूर्ण पाटो के थियो भने संविधान निर्माणको क्रममा त्यो बेलासम्म राज संस्था नेपालमा आवश्यक छ कि छैन, अथवा हिन्दू राष्ट्र नेपालको निम्ति आवश्यक छ कि छैन, अथवा सङ्घीयता नेपालको निम्ति आवश्यक छ कि छैन भन्ने कुरामा त्यो एक किसिमले देश विवादित अवस्थामा थियो। र त्यो विवादित अवस्थामा भएको बेलामा हामीले ती मुद्दाहरूलाई पनि 57 जिल्लामा त प्रत्यक्ष म आफै उपस्थित भएर हामीले जनतामाझ बहस गरायौँ, सांसदहरू समेत राखेर पनि जनतामाझ बहस गरायौँ। त्यसले यो संविधानलाई एकदम कङ्क्रिटाइज गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो। र त्यसले अर्को पक्षलाई पनि, जो त्यो बेला विस्थापित पक्ष थियो राज संस्था अथवा हिन्दू धर्म पक्षधरहरू अथवा भनौँ विकेन्द्रित शासन प्रणाली पक्षधर अथवा सङ्घीयता विरोधी भनेर अहिले चिनिन्छ, यो पक्षहरूले पनि आफ्नो आवाज चाहिँ देशव्यापी रूपमा भोकल गर्ने अवसर पाए। र मलाई एकजना ठुलो पत्रकार मित्र अहिले दिवंगत हुनुभयो, उहाँले मलाई अन्तिम समयमा भन्नुहुन्थ्यो, तपाईँले राष्ट्रको निम्ति चाहिँ जुन भोइस आउन सक्दैन थियो हाम्रो राजनीतिक प्रक्रियाबाट, त्यो भोइसलाई चाहिँ तपाईँले मिडियाबाट ल्याइदिनु भएर ठुलो काम गर्नुभयो, ऐतिहासिक काम गर्नुभयो भनेर समेत पनि मलाई भन्नुभएको थियो।
त्यो बेलाको जनबहस कार्यक्रमले भोइसलेसहरूको भोइस भनेर पनि चलाएको थियो।
लगभग भोइसलेस
आवाजविहीनहरूको आवाजको रूपमा पनि संविधानमा व्यवस्थित हुनुपर्छ भन्ने ढङ्गले उठाइएको थियो।
त्यो पनि कुरा थियो, त्यो पनि त्यसले समावेशीकरणको कुरालाई बल पुर्यायो। भोइसलेसहरूको कुरा अथवा सीमान्तकृतहरूको कुरालाई पनि हामीले जोरदार रूपमा उठाएका थियौँ। अब कस्तोसम्म कसरी सीमान्तीकरण हुँदो रहेछ भन्ने कुराको एउटा सानो दृष्टान्त म तपाईँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। अब हामी कपिलवस्तुको बाणगङ्गामा थियौँ, त्यहाँ सार्वजनिक कार्यक्रम गरेका थियौँ हामीले, सार्वजनिक बहस कार्यक्रम। त्यसमा सांसदहरू पनि हुनुहुन्थ्यो र धन्य धन्य 3000 स्थानीय जनताहरू उपस्थित हुनुहुन्थ्यो त्यो कार्यक्रममा। त्यो हाम्रो कार्यक्रम चाहिँ आमसभाको रूपमा सञ्चालन गर्थ्यौँ हामीले। र त्यहाँ एकजना विद्यार्थी, एसएलसी भर्खर दिएको विद्यार्थीले म प्रश्न राख्छु भन्नुभयो। उहाँले संविधानमा यो कुरा समावेश गरिदिनु पर्यो तपाईँहरूले भन्नुभयो। तर उहाँहरूको भावनालाई संविधानमा मुखरित गर्न त सकिँदैन थियो, तथापि त्यसलाई ऐन कानुनहरूमा अथवा प्रचलनहरूमा व्यवस्थित गरेर अगाडि बढाउन सकिन्थ्यो। र त्यो भाइको तिनको भनाइ के थियो भने भर्खरै मैले एसएलसी दिएँ, एसएलसी दिँदाखेरि त्यो जुन कुर्सीमा मलाई राखेर एसएलसी दिन लगाइयो त्यो कुर्सीमा दाहिनेतिर मात्रै लेख्ने हुँदो रहेछ। त्यो कुर्सीमा यस्तो परेको आकार भएको लेख्ने हुन्छ नि त, टेबल जस्तै कुर्सी जोडिएको हो, त्यो दाहिनेतिर हुँदो रहेछ। म देब्रे हातले लेख्ने मान्छे परेँ, त्यसकारण मैले देब्रे हाततिर भएको भएदेखि लेख्ने ठाउँ मलाई सजिलो हुन्थ्यो। तर दाहिनेतिर हुँदाखेरि त मैले देब्रे हातलाई दाहिनेतिर घुमाएर लेख्नु पर्दाखेरि म ढिलो पनि भएँ लेख्नमा। र मैले चाहिँ समावेश करणको सिद्धान्त अनुसार मेरो जुन समस्या थियो त्यसलाई चाहिँ राज्यले एड्रेस गरेन, सम्बोधन गरेन भन्ने कुरा थियो। आइन्दा चाहिँ यस्तो कुराहरू सम्बोधन गर्नु पर्यो भन्दाखेरि
वास्तवमा सुरेश सर, त्यो भाइले उठाएको जस्तै यो संविधानले जनताको समग्र भावना र मर्मलाई समेट्न सकेन कि भन्ने अहिले महसुस भएको छैन र?
लगभग भएको छ। किनभने यो संविधानको अब म चाहिँ गहिराईभित्र जाने मान्छे पनि परेँ, संविधानको विषयवस्तुभित्रै पनि जाँदाखेरि यो संविधान कतिपय ठाउँमा त्रुटिपूर्ण पनि छ। र यो अहिले बनेको संविधान जुन छ नेपालमा क्रियाशील 2070 सालमा जारी भएको संविधान, अब यो गणतान्त्रिक संविधान हो, यसमा मेरो आफ्नो मतान्तर रहन सक्छ। गणतन्त्र हुने कि राजसंस्था हुने भन्ने विषय अथवा हिन्दू राष्ट्र हुने कि नहुने भन्ने विषयहरूमा चाहिँ मेरो मतान्तर हुनसक्छ। तर यो संविधान किन क्रियाशील हुन सकेको छैन? यो संविधान किन अहिले पनि गणतान्त्रिक व्यवस्था भएर पनि धर्मनिरपेक्ष अपनाएर पनि सङ्घीयता मागेको, सबैले मागेको कुराहरू प्राप्त भएर पनि र त्यसबेला सांसदमा प्रतिनिधित्व गर्ने दलहरूले उनीहरूले चाहेको कुरा त्यसमा सबै चिज राखेर पनि यो संविधान किन असफलताको दिशातर्फ गइरहेको छ? त्यो मूलभूत विषयमा चाहिँ धेरैहरूले व्यक्तिहरूले ध्यान दिए जस्तो लाग्दैन मलाई। कैयौँ बुद्धिजीवीहरूले पनि त्यो कुरामा प्रष्ट रूपमा आफ्नो धारणाहरू प्रस्तुत गरे जस्तो लाग्दैन। मैले बुझ्दाखेरि यो संविधान भले संसदीय व्यवस्था होइन, हामीले सुधारिएको प्रणालीको रूपमा यसलाई कायम गरेका छौँ, यो पहिले प्रचलित संसदीय व्यवस्थाको अनुरूपको होइन भन्न चाहिँ संविधानका पक्षधरहरू दाबी गर्छन्। तर यसको जग भनेको संसदीय व्यवस्थामै बनेको संविधान हो, त्यसैलाई आधारभूत मूल्य मान्यता मानेर खडा गरिएको संविधान हो। यो कुनै कम्युनिस्ट शासन व्यवस्था लागू गर्न ल्याएको संविधान पनि होइन, यो कुनै सर्वसत्तावादी शासन व्यवस्था कायम गर्नको निम्ति ल्याएको संविधान पनि होइन। यो संविधानको जग भनेकै संसदीय व्यवस्थै हो, त्यो संसदीय व्यवस्थाकै लागि यो ल्याएको हो। तर यसमा फेल कहाँनिर खाइरहेछ यो संविधान, कहाँबाट यो डिरेल भइरहेछ भन्दाखेरि यो संविधानमा जुन संवैधानिक परिषदको व्यवस्था गरिएको छ त्यो संवैधानिक परिषदको व्यवस्था नै यो संविधानको गतिहीनताको निम्ति यो संविधान असफल हुने दिशातर्फ उन्मुख हुनुको मूल कारण हो भन्ने मलाई लाग्छ।
संविधानमा जुन निर्वाचन पद्धतिको स्थापना गरिएको छ त्यो पनि भ्रष्टाचार मैत्री छ भनेर भनिन्छ नि त।
निर्वाचनमा पनि जहाँसम्म तपाईँले कुरा गर्नुभयो, म अलिकति अघिकै संवैधानिक परिषद सम्बन्धी कुरामा धेरै मान्छेहरूलाई यसको के कारणले यसले चाहिँ खारेज यो हुनु हुँदैन यो संवैधानिक परिषदको व्यवस्था भन्ने प्रश्न उठाउन सक्छन्। धेरै पढे लेखेका मान्छेहरूले पनि, धेरै राजनीतिमा सक्रिय भएका अनुभवी मान्छेहरूले पनि किन यसले यो प्रश्न उठाइरहेको छ भन्ने कुरा मैले बुझाउन सकेको छुइनँ अथवा उहाँहरूले बुझ्न चाहनु भएको छैन। त्यसकारण म त्यसमा अलिकति प्रश्न पारेर मात्रै तपाईँले भन्नुभएको निर्वाचन पद्धतिको विषयमा जान चाहन्छु। त्यसमा के छ भने यो संविधानमा जुन संवैधानिक परिषदको व्यवस्था छ त्यसको संरचना, त्यसको कम्पोजिसनमा के छ भने त्यो बहालवाला प्रधानमन्त्री त्यसको प्रमुख हुन्छ र त्यसमा सदस्य को हुन्छ भन्दाखेरि भने संसदको प्रमुख, त्यसमा अर्को सदस्य को हुन्छ भन्दा उपप्रमुख, त्यसमा अर्को सदस्य को हुन्छ भन्दा राष्ट्रिय सभाको प्रमुख र त्यसपछि आएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश र प्रतिपक्षी दलको नेता हुने भएछ। यो गर्नु भनेकै देशलाई सिन्डिकेसनको बाटोमा अगाडि हिँडाउनु हो। पहिलो कुरा, संसदीय व्यवस्था सिन्डिकेसनको विरुद्धको व्यवस्था हो। संसदीय व्यवस्थामा सत्ता पक्षले गरेको निर्णयमा प्रतिपक्षले लाछाप लाउँदैन, तर संवैधानिक परिषदमा प्रतिपक्षले पनि सही छाप ठोक्नुपर्ने स्थिति छ त्यहाँ बसेर। भनेपछि उसले संवैधानिक परिषदमा सही छाप ठोकिसकेपछि उसले संसदमा कसरी प्रतिपक्षको भूमिका खेल्न सक्छ? उसले खेल्नै सक्दैन प्रतिपक्षको भूमिका, जबकि कोठाभित्र उसले सही छाप ठोकिसकेको छ भने बाहिर आएर संसदमा चाहिँ सार्वजनिक रूपमा चाहिँ उसले प्रतिपक्षको भूमिका खेल्न सक्दैन। नसकेपछि उसले पब्लिक कन्जप्सनको निम्ति मात्रै त्यहाँ नाटक गरिरहेका छन् संसदभित्र बसेर। त्यसले जनता र देशको हित भइरहेको छैन। त्यसकारण पहिलो कुरा, सत्ता पक्ष र प्रतिपक्षले एउटै प्लेटफर्ममा एउटै निर्णय गर्ने आधार खडा गरिनु हुँदैन। उसले प्रतिपक्षमै रहनुपर्छ, प्रतिपक्षी नै भूमिका खेल्नुपर्छ, नम्बर एक। नम्बर दुई, हामीले शक्ति पृथकीकरणको कुरा गर्छौँ र सबै सम्पूर्ण संसारको प्रजातान्त्रिक देशहरूमा शक्ति पृथकीकरण राज्य सञ्चालनको मूल आधार हो भनिन्छ। तर हामीले पृथकीकृत शक्तिहरू जो पृथक पृथक रूपमा क्रियाशील हुनुपर्ने शक्तिहरूलाई एउटै ठाउँमा ल्याएर राखेका छौँ, गोलबद्ध गर्न खोजेका छौँ। जस्तो भनौँ, संसदको सभामुख उपसभामुखलाई त्यहाँ राख्नु अथवा स्वतन्त्र न्यायपालिकाको प्रधान न्यायाधीशलाई लगेर त्यहाँ राखेर राजनीतिक विवाद र विषयमा त्यसमा चाहिँ उसलाई दलदलमा फसाउनु लगेर, त्यो कुराहरूले गर्दाखेरि यो संवैधानिक परिषदको संरचना जसको जुन कन्सेप्टले ल्याइएको हो, यो सहमतिको राजनीति गर्ने भनेर ल्याइएको हो, त्यो अनुसार चाहिँ यो हुन सकेको छैन। यसले संसदीय व्यवस्थालाई नै अभाव गराउने दिशातर्फ उन्मुख गराएको छ र आज संविधान जारी भएको धन्य धन्य तपाईँको 11 वर्ष भयो जारी, एक्टिभ रूपमा जारी भएको भनौँ, त्योभन्दा अगाडिको गणतन्त्र आएको विषयलाई छोडिदिउँ अहिले। यो 11 वर्षभित्रमा यो असफलताको अन्तिम बिन्दुतर्फ केन्द्रित भएको छ यो संविधान। त्यसकारण मैले देखेको यो संविधान अब खारेजीतर्फ उन्मुख छ। अब जहाँसम्म निर्वाचन प्रणालीको कुरा गर्नुभयो तपाईँले, निर्वाचन प्रणालीमा यस्तोसँग सांसदको सदस्य सङ्ख्या छनौट हुने प्रणाली गरियो, जसले गर्दा बालिग मताधिकारको आधारमा स्वतन्त्र रूपमा निर्वाचित हुने प्रतिनिधिभन्दा दलहरूले आफ्नो स्वेच्छाले आफ्ना पार्टी कार्यकर्ताहरू मध्येबाट छानेर टिका लगाएर पठाउने प्रतिनिधिहरूको सङ्ख्या उस्तै उस्तै हाराहारीमा भइदिएको कारणले गर्दा यो जनताको मनोभावना मुखरित गर्ने काममा यो संसद अहिलेको असफल भइरहेछ र यसले पार्टीको धारणा मुखरित गरिरहेछ। किनभने यहाँ अधिकांश सांसद समानुपातिक सांसद हुन चाहन्छ वा भइरहेका छन्। त्यसकारण निर्वाचन एकचोटि अगाडिको निर्वाचन हारेको मान्छे पनि ऊ समानुपातिकबाट भए पनि आउन चाहन्छ, अथवा नयाँ मान्छे छ भने तल निर्वाचनमा गएर एक त निर्वाचन प्रणाली महँगो भयो, त्यसकारण ऊ जिल्लाबाट निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउनुभन्दा पनि समानुपातिकतिरबाट आउन चाहन्छन् उनीहरू। त्यसकारण यो मिसम्याच भयो। मिसम्याच भएको कारणले गर्दाखेरि यो संसदले जनताको भावना, राष्ट्रको भावनालाई मुखरित गर्न सकेको छैन।
भनेपछि यहाँको अर्थमा यो संविधान नै पूर्ण रूपमा असफल भइसकेको छ या आंशिक रूपमा?
पूर्ण रूपमा त म भन्दिनँ, किनभने पूर्ण रूपमा असफल हुनको निम्ति यो ब्रेकडाउन हुनुपर्छ। यो संविधानको संवैधानिक रूपमा ब्रेकडाउन चाहिँ भइसकेको छैन। यसको संवैधानिक रूपमा ब्रेकडाउन हुन केही समय लाग्न सक्छ।
अथवा त्यसका दुईटा कारण, दुईटा आधारहरू हुनसक्छ। एउटा यो स्वतः संवैधानिक रूपमा यो अवरोध उत्पन्न भएर यो विघटित हुनु, यो संविधान, त्यो स्थिति पैदा हुनु, अथवा आम जनताले विद्रोह गरेर यो संविधानलाई चाहिँ फ्याँकिदिनु।
भनेपछि अबको विकल्प भनेको देश र जनताको भाग्य र भविष्यका निम्ति भने तिनै दुईटा विकल्प मात्रै बाँकी रहे, यो गणतान्त्रिक व्यवस्था मिल्काउने र यो संविधान हटाउने कुरामा
अब हो, त्यसकारण यी दुइटै कुरा फेरि एक किसिमले एक्सट्रिम कुराहरू हुन् है। त्यसमा यही कुरा सही निष्कर्षमा हामी पुग्छौँ अथवा अन्तिम निर्णय यसले रिजल्ट भनौँ न, परिणाम, यसले सही परिणाम दिन्छ भनेर हामीले चाहे संविधानको अवरोधको कारणले गर्दा, ब्रेकडाउनको कारणले उत्पन्न हुने परिस्थिति अथवा राज्यभरि विद्रोह सुरु भएर संविधान असफल हुने, यी दुइटै एक्सट्रिम कुराहरू भएको कारणले गर्दा कम हानिकारक कुरा के हुन सक्छ भन्दाखेरि भने त्यो भनेको सर्वपक्षीय राजनीतिक गोलमेज सम्मेलन चाहिँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हुन सक्छ। त्यसको फाइदा कहाँ छ भन्ने हो भने यो संविधान नै परिवर्तन गर्नुपर्ने भयो भने पनि त्यो गोलमेज सम्मेलनले एउटा राष्ट्रव्यापी रूपमा निर्णय गरेर उसले जनादेश, त्यहाँबाट जनताको जनादेश चाहिँ दलहरू र सर्वपक्षीय समुदायहरूबाट प्राप्त गरेर त्यो सम्मेलनले निर्णय गर्न सक्छ।
अब
र त्यो निर्णय गरिसकेपछि त्यसले यो संविधानलाई एब्रोगेट गर्ने, यो संविधानलाई रद्द गर्ने हो भने पनि त्यसले रद्द गरेको घोषणा पनि गर्न सक्छ,
या संशोधन पनि गरेर लैजान सक्छ।
वा यो संविधानमा संशोधन यति यति कुरा संशोधन गर्यो भनेदेखि यो संविधानै वर्केबल पनि हुन्छ भन्ने हिसाबमा उसले त्यो संशोधनको खाकाहरू प्रस्तुत गरेर
भनेपछि अहिले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयताको खारेजी र यो निर्वाचन पद्धतिको परिवर्तनको माग गरिरहेका शक्तिहरूलाई पनि त्यहाँबाट सम्बोधन गरेर लैजान सकिन्छ।
पक्कै त्यो सकिन्छ। उनीहरूको मागहरूलाई पनि जहाँ जहाँ बाहिर आवाज उठेका छन्, जुन जुन क्षेत्रले असन्तुष्टि जनाएका छन् अथवा जहाँ जुन जुन क्षेत्रमा संविधानले टेक्निकली डेलिभर गर्न सकेको छैन, प्राविधिक संविधानको कारणले गर्दा डेलिभर हुन सकेको छैन, त्यो कुराहरूलाई हामीले संशोधनका माध्यमबाट पनि सम्बोधन गर्न सक्छौँ अथवा नयाँ संविधानबाट पनि सम्बोधन गर्न सक्छौँ। र त्यसको माध्यम र त्यसको आधार, त्यसको म्यान्डेट चाहिँ त्यो सर्वपक्षीय राजनीतिक गोलमेज सम्मेलनलाई प्राप्त हुन सक्छ।
हस् सर, यहाँले परिवर्तन खबरको निम्ति समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा यहाँको सोच सायद राष्ट्रव्यापी रूपमा लागू होस् हामी चाहन्छौँ र यो जनताका निम्ति र अहिलेको अप्ठ्यारो राजनीतिक परिस्थितिका निम्ति सजिलो बाटो पस्किदिनु भएकोमा यहाँलाई नेपाली जनताको र मिडियाको तर्फबाट म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।